हेलो, गुड मर्निङ साथीहरू, welcome छ मेरो युट्युब भ्लगमा। साथीहरू, आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भनेर। हामी पनि सन्चै छौँ। साथीहरू, आज हामी आफ्नै गाउँमा तगुरो समाज घरमा जाँदैछौँ, किनभने हामी तगुरो भाइहरूले आज आफ्नो चेलीबेटीहरू, दिदी भेना, बहिनी ज्वाइँ, भान्जा बुहारी, भान्जी ज्वाइँ सबैलाई चाहिँ नि आज हामीले स्वकाइ कार्यक्रमको आयोजना गरेका छौँ। आज चाहिँ नि गाउँमा सबै दिदीबहिनीहरूको भेटघाट हुने भयो, रमाइलो हुने भयो, नाचगान खानपिन आदि एकदम रमाइलो हुने भयो। दिदीबहिनीहरूको भलाकुसारी भेट गरेर भलाकुसारी हुने भयो। हस् त साथीहरू, अब हामी गाउँतिर लाग्दैछौँ। ल साथीहरू, फाइनली हामी आफ्नै समाज घरमा आइपुगे। तातो तातो सेलरोटी हाल्दैछ। भाग्यमानी भाइ। सबन म। यो त अर्ग्यानिक साग हो है। नमस्ते। ल साथी हो, हामी अब नास्ता गर्न लागिरहेका छौँ। बेबी।
बेबी, कोसिन मम्मीको ड्याडी, भाइ।
भाउजू, नास्ता गर्न लाउनु भएको? नानी?
ब्रेकफास्ट खाएको।
ब्रेकफास्ट खाएको है। ल, ल, खानुहोस्। दाइ, चिरिप्पो गर्नु भएन?
अहिले जिरिङ चाहिँ कफीबाट भाइ।
ए, अँ।
अहिले एकछिनपछिबाट बल्ल सुरु
गर्नु पर्ला। ल, ल, हुन्छ।
हस्, जय हरिबाबा।
नमस्ते। खाजा खान लागेको हो? ए, तिमीहरू नाच्ने गीत छ कि छैन आज? नाच्छ कि नाच्दैन? छ? कुन गीतमा हो? खाजा खान लागेको? अँ दिदी। हजुर। ल, ल, धन्यवाद दिदी, हजुरलाई पनि ल्होसारको शुभकामना। बेबी, नातिनी, यो को? हेलो।
नमस्ते।
छोरी, खाजा खान लागेको? ए, अबु, फुपू, भाउजू, भाउजू, भाउजू। ल, ल, खाजा खानुहोस्। Welcome, welcome. Happy Losar, thank you, same to you. भान्जी, happy Losar, thank you, same to you. दाइ। आजको हाम्रो प्रमुख अतिथि आइपुग्नु भएको छ।
उहाँ हुनुहुन्छ हाम्रो भान्जी ज्वाइँ गोलमान गुरुङ। उहाँलाई हाम्रो बाबा आमाहरूले फुलमाला लगाएर स्वागत गर्दै हुनुहुन्छ। नानी, कतिखेर आउनुभएको? बेबी? ह्याप्पी लोसार। छ्याजालो बुहारी नानी। बहिनी, ह्याप्पी लोसार, छ्याजालो। भान्जी, ह्याप्पी लोसार, छ्याजालो। सोल्टी राजा, ह्याप्पी लोसार। ह्याप्पी लोसार। खाजा खाँदै हो? ल, ल, खानुस्, खानुस्। ह्याप्पी लोसार दिदी। त्यो भाँडा सफा गर्ने कम्पनी हो। नमस्ते, चोरी, के अरे, कोरीपाटी चुचली।
घरमा कोर्नु नभ्याएर यहाँ आएर कोरिदिएको हेर्नु न। होइन भाइ, होइन, बारीलाई यहाँ बिग्रिएर हो।
ए भाइ, कतिको बिक्री हुँदैछ बारीमा?
एकदम मार्केट लिने।
यो चाय स्टल। भान्जी। भाइ। हजुर त। सोल्टी राजा, ह्याप्पी लोसार। नमस्ते, नमस्ते, नमस्ते। नमस्कार, ह्याप्पी लोसार। नमस्ते। ल भान्जा, ह्याप्पी लोसार। औमु, ह्याप्पी लोसार। साथीहरू, अहिले हाम्रो चेलीबेटीहरू सवारी भइबस्नु भएको छ। ल चेलीबेटीहरू, हजुर। हाम्रो चेलीबेटीहरू, नमस्ते, नमस्ते चेलीबेटीहरू। नमस्कार सोल्टी। ए, हाम्रो चेलीबेटीहरू सवारी, नमस्ते, नमस्ते। Welcome, welcome, welcome. चेलीबेटीहरूलाई स्वागत। चेलीबेटीहरूलाई स्वागत। नमस्ते, नमस्ते। स्वागत, स्वागत, स्वागत। चेलीबेटीहरूलाई स्वागत। ल, चेलीबेटीहरू स्वागत, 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 स्वागत। ह्याप्पी लोसार।
कुनै पनि कार्यक्रमलाई वैधता दिनको लागि सभापतिको आवश्यकता पर्ने हुँदा आजको यस 24औँ पटकको वार्षिक भेटघाट तथा ल्होछार कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हाम्रो तगुरो परिवारका अध्यक्ष आदरणीय दाइ श्री कुलप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला हाम्रो दाइलाई। यसै गरी आजको यस कार्यक्रमको प्रमुख केन्द्र कुनै आजको यसै गरी आजको यस समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो तगुरो परिवारका भान्जी ज्वाइँ श्री गोलमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथि हाम्रो भान्जी शकुन्तला गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हुनुहुन्छ हाम्रो भान्जी ज्वाइँ गोलमान गुरुङज्यू, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिमा भान्जी शकुन्तला गुरुङज्यू। यसै गरी परिवारका वरिष्ठ सल्लाहकार भूपू प्रधान पञ्च राजबहादुर गुरुङ, मनकुमारी गुरुङज्यूलाई पनि मञ्चमा आसन गरी तगुरो परिवार लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लालकाजी गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गर्ने, हाम्रो अमृत गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म यसै गरी लाला गुरुङज्यूलाई पनि म परिवारका भान्जा सुबेदार राजु गुरुङलाई पनि म मञ्चमा आसन ग्रहणको लागि, यसै गरी तगुरो परिवारका भान्जा कप्तान दुर्गबहादुर गुरुङ तल्लो द्वीपलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रामकाजी गुरुङ भुम्दी औकोलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भुम्दी फुपू धनकुमारी गुरुङ स्वागत मन्तव्य दिनको लागि हाम्रो तगुरो परिवारको उपाध्यक्ष श्री लोकप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भाइ साहबहरूलाई यो हाम्रो यो 24औँ वार्षिक भेटघाट र ल्होछारको अवसरमा सबैजनालाई म आसिमाला नमस्ते भन्न चाहन्छु। धन्यवाद छ कार्यक्रम सञ्चालक, हाम्रो भाइ क्लबको सचिव र मेरो आदरणीय काका टेकबहादुर गुरुङज्यू, हामी सबैले प्यारो नाम चमरे। आजको यो 24औँ ल्होछारको यो विशेष कार्यक्रमको अध्यक्ष गर्नुहुने हाम्रै भाइ क्लबका अध्यक्ष श्री कुलप्रसाद गुरुङज्यू, आजको विशेष अतिथि भनौँ या प्रमुख अतिथि भनौँ, विशेष भन्दा अझै प्रमुख ठुलो रहेछ कि भन्ने मैले बुझेँ। प्रमुख अतिथि हाम्रो भान्जी शकुन्तला भान्जीको श्रीमान, हाम्रो चेली सन्तु दिदीको ज्वाइँ श्री गोलमान गुरुङज्यू, हाम्रो यो समाजको जगदाता हाम्रो भान्जा, मेरो आदरणीय मामा रामकाजी गुरुङज्यू र टाढा टाढा बस्नुभएको, जुन सुरुमा हजुरहरूको जन्मस्थल यही गाउँ हो, कालाबाङ तगुरो हो, को चेलीबेटीहरू, भान्जा भान्जीहरू र उहाँको श्रीमान हाम्रो ज्वाइँ साहबहरूलाई म यसै समाजको उपाध्यक्ष सुबेदार स्वर्गीय बालसिंहको माइला छोरा सुबेदार लोकप्रसाद गुरुङको तर्फबाट हजुरहरूलाई फेरि आशिमाला र न्यानो अभिवादन टक्र्याउँछु। कृपया यो 365 दिनमा कई कुराहरू, कई इभेन्टहरू कई तलमाथि भयो र आज मात्र हामी यो दिन हामीले मौका पायौँ। यो हामीहरूको लागि यो ठुलो सुअवसरको कुरा हो। म हजुरहरूलाई फेरि पनि म यो तमु ल्होछार, यो तगुरोको ल्होछारको अवसरमा सबैजनालाई स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। र जानुभन्दा पहिला म एक सन्देश फेरि हजुरको सामने छोड्न चाहन्छु। यो सन्देश हाम्रो वरिष्ठ सल्लाहकार जो युकेमा हुनुहुन्छ, उनले हरेक साल ऊ उपस्थित हुन नसके पनि हजुरहरूलाई त्यही सन्देशको मार्फत उहाँ उपस्थित भएको जनाउनुहुन्छ र त्यही सन्देश, त्यही शुभकामना मन्तव्य म हजुरहरूको सामने वाचन गर्न गएँ। कृपया धैर्य गरेर सुनिदिनुहोला। नमस्कार। सम्पूर्ण उपस्थित वर्गहरूलाई मेरो हार्दिक आशिमाला। म जुमबहादुर गुरुङ यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण वर्गहरूलाई म र मेरो परिवारको यो शुभ 24औँ ल्होछारको हार्दिक मङ्गलमय शुभकामना छ। यो वर्गले हामी सबैको भविष्य लाभमा प्रेरित मिलोस्, यही प्रार्थना गर्दछु।
यसै गरी म फेरि असन ग्रहणलाई जोड्न चाहेँ। हाम्रो तगुरो परिवारका चेलीबेटी दिदी अगाडि आइदिनु होला। सबैजना शुभकामना। यसकारण यसपछि फेरि म असन ग्रहणलाई जोड्न चाहेँ। हाम्रो तगुरो परिवारका भान्जा सुबेदार राजु गुरुङ सुबेदार राजु गुरुङ। अब म कार्यक्रमलाई
स्वागत गरिदिनु होला।
यसै गरी
ताली बजाइदिनु होला।
ताली स्वागत गरिदिनु होला। यसपछि हाम्रो स्वागत नृत्यको लागि हाम्रो
च्याउकै कार्यक्रम चेलीबेटी भेटघाटका सभाध्यक्षज्यू, यसै गरी आजका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र हाम्रो चेलीबेटी, भान्जा भान्जी, ज्वाइँहरू र भान्जी ज्वाइँ सम्पूर्णमा हाम्रो तगुरो आमा परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नै ल्होसारको शुभकामना आसिमाला भन्न चाहन्छु। यसै गरी आज हामी खाने पिउने रमाइलो गर्ने एउटा ल्होसार भनेको नै हामीले पहिलादेखिकै परम्परालाई मान्दै आएको यो ल्होसार आफन्तलाई चिनाउने र भेटघाट यो साइनो मामा माइजू बाजे बजै दिदी बहिनी सबैलाई नै भेला गरेर आफन्तको नरनाता चिनायो भने हाम्रो परम्परा, हाम्रो संस्कार संस्कृति यहाँबाट हामीलाई धेरै राम्रो हुन्छ। त्यसै कारणले यो ल्होछार भनेको नै हामीले ठुलो यो हाम्रो तमुहरूको ठुलो पर्व हो। परिवारको तर्फबाट सबैलाई नै धन्यवाद, नमस्कार टक्राउन चाहन्छु।
बाजे, भिनाजु, हरेक भान्जा, हरेक नाता पर्ने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ व्याख्या भयो, धेरै कुराको व्याख्या भयो, तर मेरो चेलीबेटीहरू जुन चाहिँ दिदीबहिनीहरू यहाँहरू सानो हुँदाखेरि जुन चाहिँ यो ठाउँमा तपाईँहरू हिँडेको डुलेको र तपाईँहरूलाई एक छाक खाना खाँदाखेरि यो ठाउँको यसो सिनारी हेर्दाखेरि मजा आओस्, किनभने विगतमा गरेको कुराहरूले अहिले आएर कति हाम्रो बजै यहीँ हुनुहुन्छ, लट्ठी टेकेर उभिनु पनि गाह्रो गाह्रो अवस्थामा हाम्रो चेलीबेटीहरू यहाँहरू अनुभव गरौँ। आज हुन त हामीले दिएको एक छाकले के हुन्छ र, यहाँहरूलाई केही हुँदैन, तर डुलेको ठाउँ, घुमेको ठाउँ, यो ठाउँमा कसरी तपाईँको आमा कसरी रमाएको थियो, कसरी बसेको थियो, कति आमाहरू सुख पाएका छन्, कति आमाहरू दुःख पाएका छन् अहिले पनि। तर हामी माइतीहरू र उहाँ आमाहरू हामी सबै एउटै हौँ र सबैले सुखै पाएका छौँ, सबैले दुःखै पाएका छौँ भन्ने अनुभव होस्।
गुरुङज्यूलाई सादरले सम्मान गरिदिनु हुनका लागि म हाम्रो सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। चेलीबेटीबाट भान्जा भान्जी, हाम्रो चेलीबेटीको छोराछोरी म उच्च शिक्षा +2 उत्तीर्ण गर्नुभएका हाम्रो छोरी हिन्दू गुरुङ र मदन गुरुङको छोरा भलाङ डाँडा गाउँको छोरा नस्ली गुरुङ, भलाङ डाँडा गाउँ मदन गुरुङ, हिन्दू गुरुङको छोरा। यसै गरी हाम्रो च्यामे दाइ र हाम्रो भाउजू देवकुमारी गुरुङको माइली छोरीको छोरी क्यारोल गुरुङ, क्यारोल।
सञ्चालक दाइ, टेकबहादुर गुरुङज्यू, यस कार्यक्रमका सभाध्यक्ष दाइ कुलप्रसाद तमुज्यू, प्रमुख अतिथि ज्वाइँ बलमान तमुज्यू, विशेष अतिथिज्यूहरू, महिला समितिका अध्यक्ष मुलसेउ मनकुमारी तमुज्यू, हाम्रो चेलीबेटी समूहका अध्यक्ष दिदी चिजकुमारी तमुज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, म त ल्होसारको मङ्गलमय शुभकामना, हार्दिक आशिमाला एवं अभिवादन व्यक्त गर्दछु। मन्तव्यका लागि यो मञ्च उपलब्ध गराइदिनुभएकोमा आयोजक टिमप्रति आभार व्यक्त गर्दछु। हाम्रो माइती र चेलीको सम्बन्ध अत्यन्त प्रगाढ छ। योभन्दा पनि अझै उन्नति प्रगति यो त ल्होसारले ल्याओस्। माइती चेलीको कुनै पनि असहज परिस्थिति उत्पन्न नहोस् भन्ने अपेक्षा राख्दै कुलपितृसँग प्रार्थना गर्दछु। यो स्योकै खाइरहँदा मेरो बाबाको याद आयो। बाबाले भन्नुहुन्थ्यो, यो माघ महिनामा चैमी पुइमी सबै आफन्तहरू सबै बसेर भलाकुसारी स्योकै कार्यक्रम गर्नुपर्छ भन्नेमा बाबाको पनि सुझाव रहेको थियो। सम्झिन चाहेँ। सम्पूर्ण पितृ देवताहरूलाई हार्दिक नमन साथै स्वर्गमा बास होस् भनी बुद्ध भगवानसँग प्रार्थना गर्दछु र हाम्रो चेलीबेटी परिवारबाट केही भुल गल्ती भएमा क्षमा अवश्य दिनुहुन्छ भन्ने विश्वास राख्दै आयोजक टिमलाई पुनः धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
खडा भएर एक दुई वचन भन्न पाउँदाखेरि मलाई बडो खुसी लागेको छ र म आफै आफूलाई न भाग्यमानी ठानेको छु। अरू कुरो त म धेरै के भन्दिनँ। अहिलेको पुस 15 भन्दा ल्होछार सुरु भएपछि म पनि 84 सालमा सुरु भयो। त्यो 84 सालको उमेरमा मेरो मामलीको भोजमा सरिक हुनु पाउँदा त के म भाग्यमानी होइन र?
हो, हो।
यस लागि माना, मानाले पाथी, पाथीले मुरी, मुरीले सुनको धुरी बन्छ।
पैसा तिर्छ।
यस कारणले मेरो मामलीलाई मेरो 84 वर्ष लागू भएको उपलक्ष्यमा, खुसीमा मैले मुठी दान गर्छु। धेरै सक्दिनँ, एक मुठी दान गर्छु। यो मुठी धुरीमा पुग्नेछ भन्ने मलाई विश्वास छ। र मैले अघि नै भनिहालेँ, म धेरै दिन सक्दिनँ, म मुठी दान गर्छु। र यो दानलाई रिसिभ गरिदिनु हुन हाम्रा कार्यवाहक अध्यक्षज्यूलाई यहाँ आइदिनु हुन अनुरोध गरेँ।
हाम्रो सोल्टी तल्लो द्वीप निवासी कप्तान दुर्गाबहादुर गुरुङबाट आफ्नो 84औँ वर्षको शुभ उपलक्ष्यमा हामीलाई कालाबाग तगुरो मावली परिवारलाई रु 20,005 को उहाँले सहयोग गर्नुभएको छ। यसै गरी हाम्रो सोल्टी, साइला सोल्टी सुब्दार उदयबहादुर गुरुङबाट 10,000ले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी यामकुमारी गुरुङ हाल जापान, हाम्रो छोची छोरीको छोरीले 7,500 दिनुभएको छ। अनि हाम्रो सबिना छोरीको छोरी झरना गुरुङ र ज्वाइँ अनुज कुमार गुरुङबाट एक केस बियर हामी परिवारलाई प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो सोल्टी कप्तान दुर्गाबहादुर, उहाँले चाहिँ गत सालको भोजमा पनि हामीलाई 20,000 नगद उहाँले सहयोग गर्नुभएको छ। यसै गरी भैलोमा पनि उहाँले हामीलाई दिल खोलेर दिनुभएको छ। अहिले पनि उहाँले आफ्नो 84 वर्षको उपलक्ष्यमा हामीलाई दिल खोलेर सहयोग गर्नुभयो। हामी सम्पूर्ण मावली परिवार, तगुरो परिवार, सोल्टी परिवारबाट सबैलाई यहाँलाई धेरै धेरै शुभकामना। अझै पनि हामी धेरै धेरै हाम्रो सोल्टीको सुखमय, सुखद होस्, दीर्घायु होस् भन्दै म उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु।
आजको सेयोके कार्यक्रमको गरिमा र यसको उत्साह जनाइदिनु भएकोमा सर्वप्रथम हाम्रो चेलीबेटीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस सेयोके कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आमा समूहका अध्यक्षज्यू, अतिथिगणहरू र मैले मान्नुपर्ने, म पुज्नुपर्ने, पूजनीय अभिभावकज्यूहरू र उपस्थित तगुरौँ परिवारका सदस्यज्यूहरू, तगुरौँ परिवारका भान्जा भान्जी, फुपू फुसैँ, ज्वाइँ, भेना, चेलीबेटीहरू, यहाँहरू सबैलाई हार्दिक शुभकामना सहित यस तगुरौँको साझा घरमा, साझा प्राङ्गणमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। उपस्थितिले, तपाईँहरूको यो पाइलाले साँच्चै भन्नुपर्दा हाम्रो यो तगुरौँ परिवारको यो घर र यो जग्गा पुण्य भएको छ, पवित्र भएको छ। यस अर्थमा यहाँहरू सबैलाई यहाँहरूको यो गरिमय उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ घर नभइकन यो घर तपाईँको पनि हो। तपाईँ चेलीबेटीको पनि साझा घर हो यो, तपाईँको माइती घर हो यो, तपाईँको माइतीको आँगन हो यो। त्यसैले जतिको माया हामीले छ, त्यतिको माया तपाईँहरूलाई पनि हुनुपर्छ। हरेक वर्ष, हरेक काममा, हरेक राम्रो नराम्रो काममा हामी तपाईँहरूलाई साथमा लिएर हिँड्ने हामी कोसिस गरिरहेको छौँ। तपाईँहरूको लागि र हाम्रो लागि सँगै नाचौँ, सँगै खाऔँ, सँगै रमाइलो गरौँ भन्दै यहाँहरू सबैलाई आजको यस साथ र समयको लागि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
ज्वाइँ श्री गोलमान गुरुङज्यू र यस समाजको जगदाता, गुम्बाको जगदाता, बाटो तिलाठ तारेभिरको बाटोको जगदाता र GWS खानेपानीका गन्जी खोला मुहानको जगदाता हाम्रो तगुरो परिवारको भान्जा, मेरो सोल्टी श्री रामकाजी गुरुङज्यू लगायत सम्पूर्ण मञ्चमा बस्नुहुने र अगाडि बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट र तगुरो परिवारबाट ह्याप्पी ल्होसार भन्न चाहन्छु।
सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद यहाँहरूको सहयोग। हामीलाई यस ल्होछारमा कार्यक्रम राजकुमार गुरुङ, हाम्रो तगुरो परिवार सदस्य।
यस हाम्रो तमुहरूको महान चाड तमु ल्होसारको शुभ अवसरको बेलामा मलाई यहाँ आफ्नो केही मन्तव्य, सम्पूर्ण भान्जाहरूको तर्फबाट केही मन्तव्य राख्ने मौका दिनुभएकोमा हाम्रो सम्पूर्ण तमु ल्हो परिवारको, हाम्रो मावली परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज यस ल्होसार वार्षिक भेटघाट तथा ल्होसार कार्यक्रम शुभकामना, शुभ अवसरमा सम्पूर्ण हाम्रो यहाँ उपस्थिति हुनुभएको, आज यस मञ्चमा यस कार्यक्रमका सभाध्यक्ष आदरणीय मामा, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण यस मञ्चमा उपस्थिति हुनुभएका मेरो आफन्त मामाहरू, बाजेहरू र सम्पूर्ण इष्टमित्रहरू, साथै यस तमु ल्हो परिवारको ल्होसार कार्यक्रममा उपस्थिति हुनुभएको सम्पूर्ण इष्टमित्रहरू, मेरो साइनोले भन्नुपर्दाखेरि बाजे बजे, मामा माइजू, हाजी काका, दाइ भाइ, सोल्टा सोल्टिनी, सम्पूर्ण जति पनि यहाँ आज उपस्थिति हुनुभएको छ, सम्पूर्णलाई मेरो साइनो अनुसारको सेवा ढोग, नमस्कार, आशीर्वाद। यसरी आज यस हाम्रो तमु ल्हो परिवारको आफ्नै समाज घरको यस प्राङ्गणमा हामी सम्पूर्ण इष्टमित्रहरू यसरी आज भेला भई मिठो मिठो भोजनको परिकारहरू खाई र यस्तो सम्पूर्ण आफन्तहरूसँग भेटघाट भएर चाहिँ त आपसमा बातचित गर्न पाएको छ र साथसाथमा यस्तो रमाइलो नृत्य प्रस्तुति गर्नुभए नृत्यको हामीले चाहिँ त आनन्द लिन पाएको छ। यस्तो मौका, यस्तो अवसर जुटाइदिनु हुने हाम्रो सम्पूर्ण तमु ल्हो परिवारको मावली परिवारलाई म लगायत सम्पूर्ण तमु ल्हो परिवारको भान्जाहरूको तर्फबाट र भान्जा बुहारीको तर्फबाट हाम्रो मामाहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
उहाँलाई धेरै धेरै धन्यवाद। हामी मावली परिवारबाट भान्जा। सुभाष गुरुङ र आशा गुरुङ।
मान्छेहरू।
पहिलेको हाम्रो,
अब तपाईँहरूले मलाई प्रमुख अतिथि पदमा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। र अब यस्तो अवसर जुरेकोमा म एकदम आभारी छु, होइन? अब मैले त भाषण गर्न थाहा हुँदैन, अब काम गर्ने मान्छे भाषण गर्न नजान्ने मान्छे पऱ्यो के अरे। ल, अब सबैलाई नमस्कार। अब मेरो दुई शब्द यही टुङ्ग्याउन चाहेँ।
शकुन्तला गुरुङ र ज्वाइँ साहब गोलमान गुरुङज्यूलाई आफूले उहाँले चाहिँ हामीलाई, हाम्रो मावली परिवार र चाहिँ मावली परिवारलाई ज्वाइँ साहब गोलमान गुरुङज्यू र शकुन्तला भान्जीबाट हाम्रो मावली परिवारलाई 1,00,505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। हस्तान्तरण गर्नुलाई हाम्रो तमु ल्हो परिवारको अध्यक्ष, हाम्रो आमा समूहको अध्यक्ष, हाम्रो कोषाध्यक्ष ज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँले 1,00,505 रुपियाँ। धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू र हाम्रो भान्जीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो आजका प्रमुख अतिथि हाम्रो ज्वाइँ साहब गोलमान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो सबै नृत्य अनि यो ड्रामा सबैको हाम्रो कोरियोग्राफर गर्नुहुने हाम्रो बुहारी बेदिशा गुरुङलाई पनि एकचोटि सबैजनाले जोरदार तालीले स्वागत गरिदिनु होला, हौसला बढाइदिनु होला हाम्रो कलाकारज्यूहरूलाई। कृष्णबहादुर गुरुङ, बेदिशा गुरुङ, कल्पना गुरुङ, अनिता गुरुङ,
सबिना गुरुङ, सबिना गुरुङ, रिमिसा छोरी, राधिका गुरुङ, कृष्ण कुमारी।
नृत्य कलाकारहरू।
सेउकाई कार्यक्रमका कुशल कार्यक्रम सञ्चालक सचिव भाइ टेकबहादुर गुरुङज्यूलाई र आज 24औँ तमु ल्होसार कार्यक्रमका प्रमुख अध्यक्ष, आजका हाम्रा केन्द्रबिन्दु प्रमुख अतिथि श्री गोलमान गुरुङज्यू र विशिष्ट अतिथि भान्जी श्री शकुन्तला गुरुङज्यू र उपाध्यक्ष सुबेदार लोकप्रसाद गुरुङज्यू र आमाध्यक्ष मनकुमारी गुरुङज्यू र निवर्तमान अध्यक्ष लोकप्रसाद गुरुङज्यू र कोषाध्यक्ष भाइ होमबहादुर गुरुङज्यू र सम्पूर्ण मञ्च आसीन अतिथिगणहरू र सम्पूर्ण हाम्रा तगुरु परिवारहरू र हाम्रा चेलीबेटीहरू, विशेष गरी हामी आज सप्री ल्होसारलाई विदाई गरेर ता ल्होसारको आगमनमा हामी तमुहरूको महान थेबा चाडमा छौँ। बलध्वज स्मृति भवनको प्राङ्गणमा हामीले वर्षौँ झैँ हामी आज पनि यो ल्होसार कार्यक्रम मनाउन गइरहेका छौँ। विशेष गरी आज चेलीबेटीहरूको ठुलो भेटघाटको समय हो। हाम्रो चेलीबेटी, सम्पूर्ण चेलीबेटीहरू तपाईँहरूको गरिमामय उपस्थितिले आज हामी धेरै तगुरु परिवार हर्षित भएका छौँ। जसरी जति पनि हामीले निमन्त्रण गरेका छौँ, कोही चाहिँ आउनु पाएन होला, कसैको जुधेको खबर हामीले पाएका छौँ र पनि हामी जति पनि आएका छौँ, हामी एकदम खुसीको साथ यो कार्यक्रमलाई हामी मनाउनेछौँ। विशेष गरी आज हाम्रो परिवारमा सांस्कृतिक कार्यक्रम दिइकन गरिकन हामीले यति राम्रो मनोरञ्जन दिनुभयो। हाम्रो नयाँ नव दम्पति बुहारीहरू हामीले पाएका छौँ, उत्कृष्ट कलाकार हामीले पाएका छौँ। गएको माघ महिनामा मात्रै हाम्रो अङ्कित नातिको विवाह भएको थियो। बुहारी बेदिसा गुरुङ, साबिक रानीपौवा हाल बिरौटा, छोरा ओम प्रसाद गुरुङ र बुहारी कृष्ण गुरुङको बुहारी बेदिसा गुरुङ। त्यतिखेर अब म यसरी उहिलेको दिन सम्झन चाहन्छु। आजभन्दा 50 वर्ष पहिला हामी कसरी सेउकाई खान्थ्यौँ भने हामीसित पैसा हुने थिएन। हामीले सुक्खा मोहोर सङ्कलन गरेर कुनै एउटा बारीको कुनामा स्याउलाको छाप्रो, चिलाउनेको दाउरा गाडेर एउटा सानो बोट बनाएर पराल ओछ्याएर हामीले सेउकाई कार्यक्रम गरेर रमाइलो गर्छौँ। अहिले यो अवस्थामा हामी एकदम परिवर्तन भएर बृहत् कार्यक्रम मनाउने अवस्थामा हामी आइसकेका छौँ। शुभकामना दिन चाहन्छौँ। जसरी ता ल्होसार यो घोडा वर्ग आएको छ, जसरी नै हाम्रो चेलीबेटीको घरमा, हाम्रो तगुरु परिवारको घरमा यो घोडा झैँ सबै कुरामा हामी उफ्रन सकौँ, अगाडि बढ्न सकौँ, यही पनि म शुभकामना दिन चाहन्छौँ। र आगामी दिनमा फेरि हामी यसरी नै रमाइलो गरौँला। अब खानपिन त हामीले घरमै पनि यो पुस महिनैभरि, माघ महिनैभरि हामी यस्तै पार्टी, धेरै नै पार्टी गर्दै आएका थियौँ। कोही ससुराली गएको थियो होला, कोही मामुली गएको थियो होला, कोही कहाँ गएको थियो होला, तर आज हाम्रो यो बलध्वज परिवारको बलध्वज स्मृति भवनमा हाम्रो तगुरु परिवारको यो भेटघाटको कार्यक्रम हो। यो भेटघाटको कार्यक्रम चिनाजानको कार्यक्रम पनि हो, भेटघाटको कार्य पनि हो। त्यसैले हामीले वर्षौनी हाम्रो तमुहरूको यो थेबा चाडमा हामी यसरी मनाउँदै आएका छौँ। मङ्गलमय शुभकामना दिँदै अर्को साल फेरि हाम्रो बिचमा केही घटनाहरू भएन भने हामी प्रत्येक वर्षको पुसको पहिलो हप्ताको शनिबार हामीले गर्नेछौँ। तपाईँहरूले हामी निम्तो त दिने नै छौँ, फेरि पनि हेक्का होस् कि आउँदो पुसको 5 गते, करेक्सन, जति पनि पुसको पहिलो हप्ताको शनिबार पर्छ, त्यो दिनमा म मेरो ससुराली जानुपर्ने छ, म मेरो मामा घर जानु छ, म मेरो माइत जानु छ भनेर तपाईँहरूले यो हेक्का राखेर बस्नुहोला। र यति भन्दै आजको यो 24औँ तमु ल्होसार थेबा चाडको कार्यक्रम तपाईँहरूलाई धन्यवाद सहित समापन भन्न चाहन्छु। समापन भएको घोषणा गर्दछु। पुरै टोटली समापन त भएको होइन, फेरि हामी नाचगान गर्ने नै छौँ। यति भन्दै अर्को साल भेटौँला। सबैलाई तलसको हार्दिक मङ्गलमय आशिमाला। हस् त, धन्यवाद। जय तकुरो, जय चेलीबेटी।
साथीहरू, अब हामी खाना खान लागिरहेका छौँ। ल साथी, आजको हाम्रो चेलीबेटी भेटघाट तथा सेवाकाई कार्यक्रम खत्तम भयो। मिठो खानपानको साथमा नाचगान एकदम रमाइलो भयो। तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहोला र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हस् त, take care, I love you, bye bye.